लामो समयदेखि मार्क नेपालले मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको छ। नेपालका 75 जिल्लामा जनचेतनामूलक कार्यक्रमहरू हामीले गर्दै आएका छौँ र यो वर्षबाट विश्व मानसिक स्वास्थ्य दिवसको अवसर पारेर स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिवको उपस्थितिमा उहाँहरूले नै मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान सुरु गर्नुभएको छ स्वास्थ्य मन्त्रीले। र यो अभियानको चाहिँ म राष्ट्रिय संयोजक। यो कार्यक्रम चाहिँ हामीले 75 जिल्लाहरूमा गरिरहेका छौँ। जनचेतनामूलक कार्यक्रम हो यो, जनस्तरबाट सञ्चालित मानसिक रूपमा स्वस्थ र समृद्ध समाज निर्माण गर्ने उद्देश्यका साथ हामीले यो अभियान सुरु गरिरहेका छौँ। र यो अभियानले चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा चाहिँ विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू चाहिँ गर्दै आएको छ र मार्क नेपालले पनि अहिले आफ्नो चाहिँ ध्यान एक अभियानमा चाहिँ लगाइरहेको छ। यसैमा चाहिँ हामी केन्द्रीकृत भएर चाहिँ कामहरू गरिरहेका छौँ। विभिन्न समुदायहरूमा गएर समुदायका व्यक्तिहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, शिक्षक, विद्यार्थी, अभिभावकलाई चाहिँ चेतनामूलक कार्यक्रमहरू, ट्रेनिङहरू, प्रशिक्षणहरू दिन्छौँ र यो बिचमा हामीले हजारौँजनालाई चाहिँ यस्तो खालको ट्रेनिङहरू, प्रशिक्षणहरू दिइरहेका छौँ। त्यस्तै गरी हामी चेतनामूलक रेडियो कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रो उत्पादन नेपालका धेरैवटा जिल्लामा, धेरै जिल्लाका रेडियोहरूले चाहिँ बजाइराख्नु भएको छ, प्रसार प्रसार भइरहेको छ। त्यस्तै गरी हामी पब्लिकेसनहरू पनि निकाल्छौँ। पत्रिका छ प्रथम पाइला भनेको नेपालमै पहिलोचोटि मानसिक स्वास्थ्यको पत्रिका हो, यो पनि निरन्तर रूपमा निस्किरहेको छ। त्यस्तै गरी हामी समुदायमा गएर प्रत्येक महिना जस्तो 2-3 वटा स्वास्थ्य शिविर गर्छौँ, निःशुल्क स्वास्थ्य शिविर। त्यस्तै गरी जोखिमपूर्ण अवस्थामा परेका बालबालिकाहरूलाई, सडक बालबालिकाहरूलाई, त्यस्तो समुदायलाई, त्यस्ता व्यक्तिहरूलाई पनि हामी रेस्क्यु गर्ने, त्यस्तै गरी मनोपरामर्श सेवाहरू उपलब्ध गराउने, त्यस्तै गरी जो व्यक्ति चाहिँ समस्यामा परेको छ त्यसको परिवारका सदस्यहरूलाई पनि मानसिक स्वास्थ्यप्रति जनचेतना बढाउने, यो उपचार गरेपछि ठिक हुन्छ भनेर परिवारका सदस्यहरूलाई पनि अवेर गर्ने काम गरिरहेका छौँ। त्यस्तै गरी आत्महत्या एकदमै बढ्दै गएको छ। यो आत्महत्यालाई कसरी रोक्न सकिन्छ त भन्ने हिसाबले पनि विभिन्न चेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ। त्यस्तै गरी सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग मिलेर, सम्बन्धित निकायहरूसँग मिलेर मानसिक स्वास्थ्यको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यस्तै गरी मानसिक स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई हामी प्रत्येक वर्ष सम्मान गर्छौँ। यो वर्ष पनि हामीले मानसिक स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउने स्वास्थ्यकर्मी, मनोचिकित्सक, त्यस्तै गरी सञ्चारकर्मी, समाजसेवीलाई पनि सम्मान गऱ्यौँ। युवा साथीहरू जो चाहिँ स्वदेश छोडेर विदेश जानुहुन्छ र मानसिक स्वास्थ्यमा समस्याहरू आउँछ उहाँलाई, त्यस्ता व्यक्तिहरूलाई विदेश जानुभन्दा अगाडि चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी तालिम दिने, उहाँहरूको मानसिक स्वास्थ्य परीक्षण गर्ने कामहरू पनि हामी गर्छौँ। त्यस्तै गरी हाम्रो सेन्टर चावेलमा चाहिँ प्रत्येक दिन 8-10 जनाभन्दा बढी जो समस्यामा पर्नुहुन्छ, मानसिक एवं मनोसामाजिक समस्यामा पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ साइकोथेरापी, मनोपरामर्श सेवा पनि प्रदान गर्दै आइरहेका छौँ। समस्यामा परेका जो व्यक्तिहरू छन्, उपेक्षित छन्, सडकमा आएका छन्, तिनीहरूलाई हामी रेस्क्यु गर्ने, उपचार केन्द्रसम्म लगिदिने, त्यस्तै गरी सरकारलाई चाहिँ एडभोकेसी गर्ने, यो विषयमा पोलिसी बनाउने कुरामा पनि सरकारलाई घचघच्याउने। म विभिन्न जिल्लाहरूमा जान्छु, समुदायमा जान्छु, समुदायका व्यक्तिहरूसँग, त्यो समस्यामा परेका व्यक्तिका अभिभावकसँग कुराकानी गर्दाखेरि उहाँ के भन्नुहुन्छ भन्दा यो पूर्वजन्मको पाप हो, अपराध हो, अपराधको कारणले गर्दा हो, देवी देवता बिग्रेको कारणले गर्दा हो, यो रोग केही गर्दा पनि ठिक हुँदैन, त्यही भएर मैले चाहिँ उपचारको पनि पहल गरिनँ भन्ने पनि हुनुहुन्छ। अनि कतिपय अवस्थामा चाहिँ मैले एकचोटि त डाक्टरकामा लगेको हो, तर उसले औषधि खाएन, औषधि खान नमानेपछि हामीले के गर्न सक्छौँ र भनेर उपचारै नगरेको 15-20 वर्ष भयो। परिवारमा त्यसले, समाजमा त्यसले एक किसिमको बर्डन दिइरहेको छ। र यस्तो पनि पायौँ कि त्यो परिवारको सदस्य एकजना मानसिक सन्तुलन गुमाइसकेपछि समाजले त्यो परिवारप्रति हेर्ने दृष्टिकोण पनि एकदमै नकारात्मक। त्यस्तै गरी त्यो परिवारमा केटी पनि नदिने, होइन, बिहा पनि गर्न नसक्ने अरू कोही सदस्य छ त्यसको भने, त्यस्तै गरी चेली छ भने अरूले बिहा पनि नगर्ने, यस्ता खालको समस्या पनि हामीले पायौँ, धेरै देख्यौँ। मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको जो राष्ट्रिय अभियान छ, यो राष्ट्रिय अभियान चाहिँ जनस्तरबाट नै सञ्चालित भएकोले यो अभियानलाई चाहिँ तपाईँहरूले साथ दिन सक्नुहुन्छ। तपाईँले इमेल गर्न चाहनुहुन्छ भने nepalmarc@gmail.com मा चाहिँ मेल गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले हामीलाई फोन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने 9813527732 यो हटलाइन नम्बर हो। यो हटलाइन नम्बरमा तपाईँले 24 घन्टा फोन गरेर आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ।